नमस्कार आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म आज यहाँ एउटा लडाइँको कुरा गर्न उभिएको छु। एउटा यस्तो लडाइँ जुन बन्दुकले होइन भ्रमले लडिँदैछ। यो लडाइँ हो देशको माटो जोगाउने र देशलाई मोबाइलको स्क्रिनमा बेच्नेहरू बिचको। यो लडाइँ हो विकासको जग हाल्ने निर्माता र भत्काएर हिरो बन्ने विध्वंस बिचको। आज सामाजिक सञ्जाल खोल्नुहोस्, त्यहाँ के देखिन्छ? त्यहाँ गाली छ, आक्रोश छ र एउटा डरलाग्दो अराजकता छ। जसले यो देशको नक्सा फेर्यो, जसले यो देशलाई नाकाबन्दीमा झुक्न दिएन, उसलाई आज गद्दार भनिँदैछ। अनि जसले गरिबको पेटमा लात हान्छ, जसले जातीय विद्वेषको विष घोल्छ, उसलाई आज भगवान बनाइँदैछ। के हाम्रो विवेक मरेको हो? के हाम्रो आँखामा फेसबुक र टिकटकको पर्दा लागेको हो? एकपटक छातीमा हात राखेर सोध्नुहोस्, जब 2072 सालमा छिमेकीले हाम्रो घाँटी थिचेर नाकाबन्दी लायो, तब को थियो त्यो नेता जसले प्रभु भनेर घुँडा टेकेन? त्यो केपी ओली थिए जसले नाकाबन्दीलाई युद्धभन्दा अमानवीय भनेर संसारलाई सुनाए। त्यो केपी ओली थिए जसले उत्तरतर्फको ढोका खोलेर चीनसँग पारवान सम्झौता गरेर नेपाललाई सधैँका लागि इन्डिया लक हुनबाट बचाए। हाम्रा पुर्खाहरूले लडेर बचाएको लिम्पुवा धुरा र लिपुलेख वर्षौँसम्म हराएको थियो। कसले ल्यायो त्यो नक्सा? कसले गर्यो संविधान संशोधन? त्यो केपी ओलीको कलम थियो जसले 335 वर्ग किलोमिटर जमिन हाम्रो नक्सामा फिर्ता ल्यायो। आज त्यही नक्सा स्कुलको किताबमा पढाइन्छ। त्यही चुच्चे नक्साको ब्याज लगाएर हिँड्नेहरू आज उनैलाई गाली गर्छन्। योभन्दा ठुलो कृतज्ञता के हुन्छ? सामाजिक सञ्जालमा भाइरल हुनेहरू कहिले दार्चुलाको महाकाली नदीमा हेरेका छन्, जहाँ हिजो आमाहरू पिठ्यौमा बच्चा बोकेर तुइनको तारमा झुन्डिन्थे? अलिकति हात काप्यो कि जिन्दगी समाप्त। केपी ओली प्रधानमन्त्री हुँदा पहिलो निर्णय के थियो? तुइन विस्थापन। आज आलोचकहरू बाँकी रहेको एक दुईटा तुइन देखाएर गिज्याउँछन्, तर उनीहरूले ती 105 भन्दा बढी झोलुङ्गे पुलहरू देख्दैनन् जसले आज लाखौँ गरिबको ज्यान बचाइरहेको छ। के यो विकास होइन? के गरिबको छोराछोरी स्कुल जान पाउनु, तुइनबाट खसेर नमर्नु, यो गरिबीको छानो जोगाउनु होइन? काठमाडौँको धुलोलाई गाली गर्नेहरूले एकचोटि भक्तपुर गएर हेरुन्, महेश बस्नेतले कोरेको विकासको खाका हेरुन्। हिजोको गुन्डु आज के भयो? हिजो जहाँ हिलो र धुलो थियो, आज त्यहाँ 42 फिट चौडा कालोपत्रे सडक छ। त्यहाँ स्मार्ट सिटीको अवधारणा आयो, हनुमन्ते करिडोर बन्यो। उहाँले आफ्नो क्षेत्रलाई मात्र होइन सिङ्गो देशलाई देखाइदिनु भयो कि इच्छा शक्ति भयो भने गाउँलाई पनि सहर बनाउन सकिन्छ। के यो त्याग होइन? के यो सङ्घर्ष होइन? तर आज के भइरहेको छ? काठमाडौँमा एउटा नयाँ डोजर राज चलेको थियो। बालेन शाह जसलाई युवाले आशाको नजरले हेरेका थिए, तर उहाँको डोजरले के गर्यो? के उहाँले गरिबलाई विकल्प दिनुभयो? होइन। उहाँले त सडकमा मकै पोल्ने बुढी आमाको भाँडामा लात्ताले हान्नुभयो, तरकारी बेच्नेको ठेलागाडामा डोजर चलाउनु भयो। गरिबको पेटमा लात हानेर सहर सफा हुँदैन, सहर निर्दयी हुन्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यसलाई राज्यको अपराध भन्नुभयो। के यो गलत हो? इतिहास जोगाउनु त कता हो कता, 130 वर्ष पुरानो सम्पदा टुकुचालाई भाइरल हुने लोभमा डोजर लगाएर भत्काइयो। के यही हो नयाँ नेपाल? उता पूर्वमा हेर्नुहोस् हर्का सम्पान। पानी खुवाउनु ठुलो धर्म हो, तर समाजमा विष घोल्नु महापाप हो। एउटा मेयर भएर जातीय विद्वेष फैलाउने, कानुन मान्दिन, अदालत मान्दिन भनेर दादागिरी देखाउने, के हामीले खोजेको परिवर्तन यही अराजकता हो? के हामीले खोजेको नेता टिकटकको भ्युजको लागि जे पनि गर्ने स्टन्टम्यान हो? त्यसैले म भन्छु, आँखा खोल्नुहोस्, यो फेसबुक र टिकटकको रङ्गीन दुनियाँबाट बाहिर निस्केर हेर्नुहोस्। सडक त्यहीँ छ, पुल त्यहीँ छ, धरहरा त्यहीँ ठडिएको छ। यी सबै बोल्दैनन्, त्यसैले यिनीहरूको प्रचार हुँदैन। तर जसले भत्काउँछ, जसले गाली गर्छ, जसले समाज भाँड्छ, उनीहरू आज ठुलो स्वरले कराउँदैछन्। यदि आज हामीले विकास गर्ने र विनाश गर्ने बिचको फरक छुट्याएनौँ भने, यदि हामीले देश बनाउने र देश जलाउनेलाई चिन्न सकेनौँ भने भोलि यो देश रहने छैन, मात्र एउटा अराजकको भिड रहनेछ। त्यसैले भ्रमको पछि नलागौँ, सत्यको पक्षमा उभियौँ, देशको स्वाभिमान र ठोस विकासको पक्षमा उभियौँ। जय नेपाल, जय देश।